नेपाल सरकारले आर्थिक वर्ष २०२६/२७ को पहिलो महिनामा रु. ९२.२२ अर्ब राजस्व सङ्कलन गरेको छ, जुन वार्षिक राजस्व लक्ष्यको वर्षको जुन वार्षिक राजस्व सङ्कलन गर्न जुन लक्ष्य हुन्छ त्यसको 5.84% हो। गत वर्षको जब तुलना हामीहरू गर्छौँ सेम महिनाको भने राजस्व सङ्कलन 9.18% ले वृद्धि भएको छ भनेको बढेको छ। यहाँ तपाईले के भनिरहेको छ, नेपाल सरकारको आर्थिक वर्ष २०२६/२७ को पहिलो महिनामा ९२.२२ अर्ब राजस्व संकलन गरेको छ भने राजस्व जुन संकलन गर्ने जुन लक्ष्य हुन्छ भने वार्षिक वर्षको भने त्यसको 5.84% फर्स्ट महिनामा भइसकेको छ, पहिलो महिनामा नै भइसकेको छ। र गत वर्षको जब हामीहरू कम्पेयर गर्न जान्छौँ भने राजस्व संकलन 9.18% ले वृद्धि भएको छ। सेम अवधिमा हामीहरू जब के गर्छौँ, कम्पेयर गर्छौँ भने सोही अवधिमा। त्यस्तै गर्दा हेर्नुहोस् अर्को पोइन्टले के भनिरहेको छ, यस अवधिमा सरकारले कुल खर्च भने तुलनात्मक रूपमा कम रही रु. ४१.८८ अर्ब रहेको छ। फलस्वरूप सरकारले यहाँ ५१.५५ अर्बको बजेट बचत सरप्लस कायम गरेको छ भनिरहेको छ भने अर्को पोइन्टले यहाँ के भनिरहेको छ, त्यसै गरी पूँजीगत खर्चमा पनि केही सुधार देखिए पनि यसको अवस्था अझै न्यून रहेको छ। अगस्त महिनाको मध्यम समय विकास योजनाहरूमा सरकारले रु. १.३२ अर्ब मात्र खर्च गरेको छ।